संसदीय गतिरोध अन्त्य भएसँगै व्यवस्थापिका संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु। स्थानीय तह निर्वाचनमा धाँधली भए नभएबारे छानबिन गर्न 5 सदस्यीय संसदीय समिति गठन। राजपा सहभागी हुने निश्चित भए दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्न सकिने नेपाली कंग्रेसको प्रस्ताव। निर्वाचन सार्न बहानाबाजी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। गोमा एयरको कार्गो विमान सोलुखुम्बुको लुक्लामा दुर्घटना हुँदा चालकको मृत्यु, सहचालक र परिचालिकाको अवस्था गम्भीर। अफ्रिकाको गरिबी न्यूनीकरणका लागि एकजुट भएका G7का शक्ति राष्ट्रबीच जलवायु परिवर्तनको एजेन्डामा भने विवाद। र पुलिस र आर्मी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा आर्मीको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र महिम विक्रम। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमाले संसदीय गतिरोध अन्त्यका लागि सहमत भएसँगै व्यवस्थापिका संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु भएको छ। सरकारले गत बिहिबार नयाँ आर्थिक वर्षको प्राथमिकता र सिद्धान्तलाई समेटेर नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरे पनि एमालेको अवरोधका कारण छलफल हुन सकेको थिएन। आजको बैठकमा दलगत रूपमा 16 जनाले धारणा राखेका छन्। छलफलमा भाग लिँदै सत्तारूढ दलका सांसदले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले निर्वाचन आचार संहिता प्रभावित नहुने दावी गरे। यद्यपि प्रतिपक्षी दलका सांसदले भने पूर्ववत सरकारले ल्याएको नीति तथा कार्यक्रमको निरन्तरता भएको र त्यसमा पनि केही विषय हटाएको टिप्पणी गरेका छन्। एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले काम चलाउ सरकारको काम चलाउ नीति तथा कार्यक्रममाथि छलफल गर्नुको औचित्य नभएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीलाई तत्काल राजीनामा नदिन गरेको आग्रह स्वीकार गरेकाले नीति तथा कार्यक्रम र बजेट काम चलाउ भएको उहाँको तर्क थियो। कंग्रेसका रामहरि खतिवड़ाले बजेट ल्याएको केही दिनपछि स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुने भएकाले प्रतिपक्षी दलको माग बमोजिम नै सरकारले नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले दलीय सहमतिलाई प्राथमिकता दिन सरकारले पुरानै कार्यक्रम समेटेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। माओवादी केन्द्रका रामनारायण बिडारीले आगामी वर्षका लागि सरकारले पूर्ण आकारको बजेट ल्याउने तयारी गरे पनि प्रतिपक्षी दलले अवरोध गरेको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफल भोलि पनि जारी रहनेछ। जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाका कारण जारी छलफल भोलि नै सक्ने तयारी सरकारको छ। छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि नै जवाफ दिनुहुने संसद सचिवालयले जनाएको छ।
राष्ट्रिय जनता पार्टी नेपाल दोस्रो चरणको निर्वाचनमा सहभागी हुने निश्चित भए जेठ 31 गतेका लागि तय दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति केही दिन पछि सार्न सकिने विकल्प नेपाली कंग्रेसले अघि सारेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा राजपाका शीर्ष नेतासँग छलफल गर्दै कंग्रेसले आन्दोलनको कार्यक्रम फिर्ता लिएर निर्वाचनमा सहभागी हुन आग्रह समेत गरेको छ। संविधान संशोधन पारित गर्न सरकारसँग 2/3 नभएको बताउँदै कंग्रेसले ऐन संशोधन गरेर भए पनि दल दर्ता लगायत माग सम्बोधन गर्न आफूहरू तयार रहेको बताएको छ। बैठकपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजपालाई निर्वाचनमा सहभागी गराउने विषयमा छलफल अघि बढेको जानकारी दिनुभयो।
यदि 2-4 दिन 5 दिन सारेर पनि तपाईँहरूले चुनावमा भाग लिनुहुन्छ भने त्यो पनि हामी कोसिस गर्छौँ। एमाले अहिले सहमति देखाएको छैन, तर तपाईँहरू चुनावमा भाग लिनुहुन्छ। तपाईँहरू चुनाव भाग लिनको लागि हामीले ऐन संशोधन गर्न सक्छौँ। संविधान संशोधनको कुराहरू अहिले 2/3 बहुमत हामीसँग नभएको हुनाले सरकारले 2/3 पुर्याउन कोसिस गरेकै हो र यो तपाईँहरूको हस्ताक्षर, राजनीतिक दलको दर्ता र मनोनयन गर्ने सन्दर्भमा जो हस्ताक्षर छ त्यसको बारेमा हामी ऐन नै संशोधन गरेर पनि गराउन सक्छौँ। त्यो भयो भनेदेखि तपाईँहरू चुनावमा भाग लिनुहोस्, आउनुहोस्, अरू पछि मिलेर गरौँला भनेर हामी प्रस्ताव राख्यौँ।
बैठकमा राजपाका नेताहरूले संविधान संशोधन पारित लगायतका आफ्ना माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने अडान राखेका थिए। सत्तापक्षबाट आश्वासन मात्र पाएको उल्लेख गर्दै राजपा नेताहरूले निर्वाचनमा जाने वातावरण बनाइदिन कंग्रेसका शीर्ष नेताको ध्यानाकर्षण गराएका थिए। राजपा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले निर्वाचनमा जान आफूहरू तयार भए पनि त्यसको वातावरण बनाउन सत्तापक्षीय दललाई आग्रह गरिएको बताउनुभयो।
अब त्यो चुनावमा जानलाई वातावरण बनाउनु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो, गाउँपालिका नगरपालिकाको संख्या के अरे जनसङ्ख्याको आधारमा बढाउनु पर्यो, मुद्दा मामला फिर्ता गर्नु पर्यो, पार्टी साथी दर्ता हुनु पर्यो, लगायतका कामहरू गर्यो भने चुनावमा जाने चाहिँ वातावरण बनिहाल्छ, चुनाव हामी सबै गइहाल्छौँ भनेर भने हौँ। जहाँ जहाँ जे जे सुधार गर्नुपर्छ गर्नु पर्यो, गरेर संख्या बढाउनु पर्यो। चुनावमा गइन्न, चुनाव पनि चुनावमा गइन्न, चुनाव हुन पनि दिइन्न के।
कंग्रेसले दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा पछिल्लो समय मधेस केन्द्रीय दलसँग छलफल तीव्र बनाएको छ। सरकारको नेतृत्व गर्ने तयारीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले राजपा नेपाललाई निर्वाचनमा सहभागी गराउने विषयमा आन्तरिक गृह कार्य तीव्र बनाउनु भएको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको दोस्रो चरणको चुनाव सार्न बहानाबाजी भइरहेको दावी गर्नुभएको छ। कास्कीको पोखरामा आज आयोजित विजयी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनाव सार्ने बहाना खोज्नुको साटो राष्ट्रिय सहमति खोज्नु जरुरी रहेको बताउनुभयो।
सहमतिको सरकार बनाएर निर्वाचनहरू गरौँ, संक्रमणकाल टुङ्ग्याउँ, अरू कामहरू अगाडि बढाउँ। म राजपालाई भन्न चाहन्छु,
लोकतन्त्र संस्थागत गर्नका लागि स्थानीय तह, प्रदेश र संसदको चुनाव आवश्यक रहेको भन्दै ओलीले राजपालाई मनाउने नाउँमा चुनाव सारियो देश र जनताप्रति अन्तर्घात हुने उल्लेख गर्नुभयो।
कुराकानीबाट सहमतिबाट अगाडि जान सकिन्छ। उहाँहरूका मागहरूलाई पनि निर्वाचनपछि जति कुराहरू छन्, 31 गते त आइहाल्यो नि, अब जेठ 31 गतेको चुनावपछि विभिन्न विषयमा जे जे विषयमा कुरा गर्नुपर्छ गरौँ, बाधा व्यवधान गर्ने होइन, त्यसमा सहभागी भएर, त्यसमा समाहित भएर त्यस प्रक्रियाबाट समस्याको समाधान खोज्नु पर्दछ। निर्वाचनलाई बिथोल्ने खालका कुराहरू नगरौँ, निर्वाचनलाई सम्पन्न गरौँ, अगाडि देशलाई बढाउँ।
पोखरामा विजयी सभालाई सम्बोधन गर्न जानुअघि काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले मुस्लिम समुदायको रमजान पर्वको बहानामा दोस्रो चरणको चुनाव सार्ने प्रयासहरू हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुन आग्रह गर्नुभएको थियो।
त्रास छ यहाँ निर्वाचन पछाडि धकेल्ने प्रयासहरू छन्, तर हामी भन्न चाहन्छौँ निर्वाचन पछाडि धकेल्ने नगराउने प्रकारका कुनै पनि षड्यन्त्र अब स्वीकार्य हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, एउटा कुरा हुन सक्छ, फेरि हामीले यो कार्यक्रम गरिराखेका छौँ, यहाँ भनिराखेका छौँ, अब त्यसो भए रमजानको न्यु पारेर निर्वाचन पर सार्ने, निर्वाचन नगराउने त्यो षड्यन्त्र हुन सक्छ, त्यो षड्यन्त्र हामीलाई मन्जुर हुँदैन।
अध्यक्ष ओलीले सरकारले मुस्लिम समुदायको रमजान पर्वका बेला निर्वाचन पारेर गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको आरोप लगाउनुभयो।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार विद्यासुन्दर साकेको जित सुनिश्चित भएको छ। पछिल्लो मतगणना अनुसार साकेले निकटतम प्रतिद्वन्द्वी कंग्रेसका राजु राज जोशीभन्दा 19,000 बढी मतका साथ अग्रता लिइसक्नु भएको छ। भोलि बिहानसम्ममा अन्तिम नतिजा आउने निर्वाचन अधिकृत कार्यालय स्रोतले जनाएको छ। जित निश्चित भएसँगै काठमाडौँका विभिन्न स्थानबाट विजय जुलुस निकाल्ने तयारी एमाले गरेको छ। अन्तिम चरणमा पुगेको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा साकेले 63,696 मत ल्याउनु भएको छ। कंग्रेसका जोशीले 44,579 मत ल्याउनु भएको छ। त्यस्तै उपप्रमुखमा भने कंग्रेसका उम्मेद्वार हरिप्रभा खड्की श्रेष्ठको जित निश्चित भएको छ। निकटतम प्रतिद्वन्द्वी राप्रपाका राजाराम श्रेष्ठलाई 24,000 बढी मतले पछि पार्दै हरिप्रभा मुलुककै राजधानी काठमाडौँको उपप्रमुख हुने निश्चित भएको हो। अन्तिम चरणको मतगणना जारी रहँदा कंग्रेसकी श्रेष्ठले 57,920 र राप्रपाका श्रेष्ठको 33,710 मत रहेको छ। यस्तै भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले अग्रता कायमै राख्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार गेवालीको 38,566 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी रेणु दाहालले 37,137 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 40,976 मतका साथ अग्रता कायम गर्नुभएको छ भने एमालेकी दिव्य आचार्यले 35,242 मत प्राप्त गर्नुभएको छ।
यस्तै भक्तपुरको जागोनारायण नगरपालिकाको प्रमुखमा कंग्रेसका उम्मेद्वार राजाराम खड्काले अग्रता लिनुभएको छ। पछिल्लो मत परिणाम अनुसार खड्का 4083 मतका साथ अग्रता कायम गर्नुभएको छ भने एमालेका सोम मिश्रले 4057 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा भने कंग्रेसकी उम्मेद्वार सरू बानिया 4553 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। एमालेका बिना बास्तोला 4205 मतका साथ बानियालाई पछ्याइरहनु भएको छ। दलहरूबीचको विवादले 5 दिनसम्म रोकिएको मतगणना बुधबारदेखि सुरु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गोमा एयरको कार्गो विमान सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा चालक पारस कुमार राईको निधन भएको छ। काठमाडौँबाट सामान बोकेर लुक्ला पुगेको 9NAKA call sign भएको विमान अवतरण गर्ने क्रममा दिउँसो 2:05 रुखमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते राईको लुक्ला अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सहचालक सुजन मानन्दर र परिचालिका प्रज्ञा महर्जनको अवस्था गम्भीर रहेको छ। उद्धार लगतै महर्जनलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइए पनि खराब मौसमका कारण छेप्लुङ भन्ने स्थानमा पुगेर पुनः लुक्ला फर्काइएको लुक्लाका प्रहरी नायब निरीक्षक यादव कुमार खड्काले जानकारी दिनुभएको छ। महर्जनलाई उद्धार गरिएको झण्डै 1-1.5 घण्टापछि मात्र जहाजबाट निकालिएका सहचालक मानन्दरको अचेत अवस्थामा लुक्ला अस्पतालमा उपचार भइरहेको छ। ककपिटमा च्यापिएका दुवै पाइलटको उद्धार ढिला गरी सम्भव भएको थियो। विमान भाँचिएर दुई टुक्रा भएको छ। अवतरणका क्रममा धावन मार्ग नपुगिएरै डिलमा रहेको सल्लाहको रुखमा ठोकिएर धावन मार्गको तारजाली नजिकैबाट 10 मिटर जति तल खसेको थियो। लुक्लाको प्रतिकूल मौसम भएकाले अन्य किसिमको उद्धारको काम हुन सकेको छैन। खराब मौसमले गर्दा सबै उडानहरू ठप्प भएका छन्।
गत वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनका क्रममा धाँधली भए नभए बारे छानबिन गर्न संसदले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। आज बसेको संसदको दोस्रो बैठकले 3 महिनाको समय सीमा तोक्दै संसदीय छानबिन समिति गठन गरेको हो। निर्वाचनका क्रममा सत्तारूढ दलले राज्यकोषको दुरुपयोग गरेको भन्दै एमाले छानबिन समिति माग गर्दै संसद बैठक गत मंगलबारबाट अवरुद्ध पारेको थियो। संसदले गठन गरेको समितिमा अर्जुन प्रसाद जोशी, राजेन्द्र पाण्डे, रामनारायण बिडारी, रमेश प्रसाद लामा र सुबोध प्याकुरेल सदस्य हुनुहुन्छ। समितिले निर्वाचनका क्रममा धाँधली भए नभएको, राज्यकोषको दुरुपयोग भए नभएको लगायतका विषयमा अध्ययन गरी 3 महिनाभित्र संसदमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुपर्नेछ।
निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सुरक्षाकर्मी बाहेक करिब 1 लाख कर्मचारी परिचालन गर्ने भएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले दोस्रो चरणको निर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिँदै सुरक्षाकर्मी बाहेक 95,931 कर्मचारी परिचालन गरिने बताउनु भएको छ। 461 स्थानीय तहमा हुने दोस्रो चरणको निर्वाचनमा 6,718वटा मतदान स्थल र 11,931 मतदान केन्द्रमा सो संख्यामा कर्मचारी खटाउने तयारी आयोगले गरेको छ। 4वटा प्रदेशका 43 जिल्लामा जेठ 6 गते नै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भई सञ्चालनमा आइसकेको छ। आयोगको प्रवक्ता शर्माले केन्द्रबाट मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचन बन्दोबस्तीका सबै सामान सम्बन्धित जिल्लामा पुर्याइसकिएको जानकारी दिनुभएको छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले भोलिसम्मका लागि अनसन स्थगित गर्नुभएको छ। आजदेखि अनसन बस्ने भन्दै दाङ पुगेका डाक्टर केसी स्वास्थ्य मन्त्री गगन थापाले भोलिसम्म मागहरू सम्बोधन हुने आश्वासन दिएपछि अनसन स्थगित गर्नुभएको हो। माग सम्बोधन नभए घोरास्थित शिरडी सत्यसाई मन्दिरको प्राङ्गणमा अनसन बस्ने तयारी गरेको डाक्टर केसीले जानकारी दिनुभयो। यसअघि 10 पटकसम्म अनसन बसेका केसी राजधानी बाहिर पहिलो पटक अनसन बस्न दाङ पुग्नु भएको हो। सरकारले प्रत्येक प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने र त्यसको सुरुवात दाङबाट गर्ने निर्णय गरेको थियो। दाङमा मेडिकल कलेजको शिलान्यास गरी निर्माणको काम नथाल्दासम्म अनसन जारी रहने केसीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजामती कर्मचारीले 500 मेगावाट क्षमताको जलविद्युत आयोजना अगाडि बढाउने प्रस्ताव गरेका छन्। नेपाल निजामती कर्मचारी संघले आर्थिक समृद्धिका लागि जलविद्युत नै उपयुक्त माध्यम भएकाले न्यूनतम 500 मेगावाट क्षमताको आयोजना अघि बढाउन र नीतिगत व्यवस्था गर्न सरकारसँग माग गरेको हो। निजामती सेवामा कार्यरत सबै निजामती कर्मचारी र पेन्सन होल्डरले 2 महिनाको पारिश्रमिक स्वैच्छिक रूपमा पुँजीको रूपमा पठाउने, 30% पुँजी निजामती कर्मचारीका लागि साधारण सेयर निष्कासन गरेर जम्मा गर्ने र बाँकी रहने अन्य रकम विभिन्न वित्तीय संस्थाबाट ऋण समेत लिन सकिने संघले प्रस्ताव अघि बढाएको छ। संघका अध्यक्ष सुभाष देवकोटाले उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई लिखित रूपमै कर्मचारीलाई जलविद्युत आयोजना बनाउन दिने व्यवस्था गर्न आग्रह गर्नुभएको छ।
सरकारले बिक्रीको अनुमति नदिँदा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड पर्साले 2 वर्ष अघि भारतबाट खरिद गरेको जस्ता वीरगञ्ज स्थित खादी संस्थान परिसरमा थन्किएको छ। कर्पोरेसन केन्द्रीय कार्यालयले 2072 वैशाख 12 गतेको भूकम्पपछि भारतको कोलकाताबाट 25 करोड़ रूपियाँ बराबरको 50,000 बण्डल जस्ता खरिद गरेको थियो। भूकम्पपछि सरकारकै आग्रहमा खरिद गरिएका जस्ता बिक्री गर्ने अनुमति नपाउँदा 2 वर्षदेखि वीरगञ्ज स्थित खाद्य संस्थान परिसरमा थन्किएको हो। सरकारको आग्रहमा खरिद गरिएकाले सरकारले नै बिक्रीको आदेश नदिएसम्म बिक्री गर्न नसक्ने कर्पोरेसनले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। विश्वका शक्ति राष्ट्रको समूह G7ले अफ्रिकी देशको गरिबी न्यूनीकरण र युरोपको आप्रवासी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इटालीको स्वायत्त क्षेत्र सिसिलीको टारोमिनामा जारी सम्मेलनमा G7मा आबद्ध प्रमुख नेताले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। आर्थिक स्तर कमजोर भएका अफ्रिकी मुलुकलाई G7मा आबद्ध राष्ट्रले सहयोग गर्नुपर्ने समेत उनीहरूको भनाइ छ। अफ्रिकी 5 मुलुक समेत सहभागी भएको छलफलमा शक्ति राष्ट्रका नेताले यस्तो प्रतिबद्धता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। साथै इटालीको नेतृत्वमा आप्रवासीको समस्या समाधानबारे समेत अनुगमन गर्ने बारे उनीहरू सहमत भएका छन्।
यसैबीच G7 आबद्ध विश्वका शक्तिशाली राष्ट्र जलवायु परिवर्तन सम्बन्धी एजेन्डामा ऐक्यबद्धता जनाउन असफल भएका छन्। शक्ति राष्ट्रको सम्मेलनमा 6 राष्ट्रका नेता पेरिस सम्मेलनमा भएको जलवायु सम्मेलनमा हरितगृह ग्यास उत्सर्जन गर्ने एकमत भए पनि अमेरिकाले भने असहमति जनाएको छ। अमेरिकाले अर्को हप्ता सो विषयमा धारणा बनाउने बताएको बीबीसीले उल्लेख गरेको छ। यस्तै G7मा आबद्ध अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटली र जापानले आतंकवाद विरुद्ध लड्न भने ऐक्यबद्धता जनाएका छन्।
अब खेल प्रसंग। विभागीय टिम आर्मी र पुलिस काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा आर्मीले सुदूरपश्चिमाञ्चललाई 8 विकेटले पराजित गरेसँगै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लागेको हो। आर्मी र पुलिसले दुई खेलबाट समान 4 अङ्क जोडेका छन्। 3 खेलबाट मात्र 1 अङ्क बटुलेका सुदूरपश्चिम र पूर्वाञ्चल समूह चरणबाटै बाहिरिएका छन्। सुदूरपश्चिमले प्रस्तुत गरेको 51 रनको सामान्य लक्ष्य आर्मीले 6.3 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। विनोद भण्डारीले not out 21 run बनाएको इनिङ्समा नरेश बुढाएर 6 रनमा अभिजित रहेका थिए। यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम 22औं ओभरमा 50 रन बनाउँदै अल आउट भएको थियो। सुदूरपश्चिमको इनिङ्स धराशायी बनाउने क्रममा जितेन्द्र मुखियाले 6 तथा सागर पुनले 3 विकेट लिएका थिए। सोसन भारीको नाममा 1 विकेट रह्यो।
डिफेन्डिङ च्याम्पियन आर्मीले Lalit Smriti under 18 football champions प्रतियोगितामा विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले सुदूरपश्चिमाञ्चललाई 2-0 गोल अन्तरले पराजित गर्यो। समूह बी अन्तर्गतको खेलमा आर्मीलाई जिताउन विश्व उदास र दोर्जे तामाङले समान 1-1 गोल गरे। आजबाट सुरु प्रतियोगिताको उद्घाटन खेलमा रम्पम झापा 11 र च्यासल युथ क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। झापाका दृष्टान्त राईले 31औं मिनेटमा दिलाएको अग्रतालाई इन्जुरी समयको अन्तिम मिनेटमा मिङमा तेन्जिङले बराबरी गरेका थिए। समूह एमा रहेका दुवै टोलीले समान 1 अङ्क जोड्न सफल भएका छन्। प्रतियोगिता अन्तर्गत भोलि लुम्बिनी र न्युरो टिम एनआरटी तथा संकटा र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ।
एफए कप फुटबलको उपाधिका लागि आज राति चेल्सी र आर्सेनल बीच प्रतिस्पर्धा हुँदैछ। यस सिजन प्रिमियर लिगको उपाधि उचालेको लन्डन क्लब चेल्सी कप डबलको ऐतिहासिक उपलब्धिको नजिक रहेको छ। खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। निरन्तरको खराब प्रदर्शनले दबावमा आएका आर्सेनल प्रशिक्षक आर्सेन वेंगरलाई हटाउनु पर्ने क्लबका समर्थकले माग गरिरहेका छन्। अर्को सिजन च्याम्पियन्स लिगमा समेत स्थान बनाउन नसकेपछि वेंगरमाथि पद छाड्नुपर्ने दबाव थपिएको छ। नियमित डिफेन्डरहरूलाई चोटले सताएपछि वेम्बली स्टेडियममा आर्सेनल थप कमजोर हुने आकलन गरिएको छ। यता प्रिमियर लिगको उपाधि विजेता चेल्सीका प्रशिक्षक एन्टोनी कोन्टेका सबै खेलाडी फिट छन्। एफए कपमा नियमित स्थान बनाएका आक्रामक मिडफिल्डर विलियम सुरुवाती लाइनमा अटाउन सक्नेछन्। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संसदीय गतिरोध अन्त्य भएसँगै व्यवस्थापिका संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु। स्थानीय तह निर्वाचनमा धाँधली भई नभईबारे छानबिन गर्न 5 सदस्यीय संसदीय समिति गठन। राजपा सहभागी हुने निश्चित भए दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्न सकिने नेपाली कंग्रेसको प्रस्ताव। निर्वाचन सार्न बहानाबाजी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। गोमा एयरको कार्गो विमान सोलुखुम्बुको लुक्लामा दुर्घटना हुँदा चालकको मृत्यु, सहचालक र परिचालिकाको अवस्था गम्भीर। अफ्रिकाको गरिबी न्यूनीकरणका लागि एकजुट भएका G7का शक्ति राष्ट्रबीच जलवायु परिवर्तनको एजेन्डामा भने विवाद। र पुलिस र आर्मी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा आर्मीको विजयी सुरुवात। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तारा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।